Hello guys, welcome to my million subscriber channel. अनि मैले चाहिँ हजुरलाई अस्ति चामल लिएर आउँदाखेरि अलि अँधेरो कि मैले भन्थेँ नि त, मैले त्यो भात ट्राई गरेर टेस्ट गरेर हजुरलाई बताउँछु कस्तो मिठो छ कि छैन भनेर। पाकिसकेपछि चाहिँ यस्तो छ होइन, राम्रो छ के। अनि त्यस्तो फोहोरो नाइ के होइन, त्यस्तो धेरै फोहोरो पनि नाइ के। चामल खनाइसकेपछि त्यो सुपोमा होइन, अनि मैले चाहिँ सुपोमा त्यस्तो खनाउँदैन किनभने त्यस्तो धेरै फोहोरो पनि छैन कि। अनि त्यत्तिकै यस्तो थालमा निकालेर यस्तो बिन्यो भने एउटा दुइटा मात्र कालो कालो दाना छ, होइन भने छैन कि, सफा छ। मैले चाहिँ हजुरलाई खाएर देखाउँछु कस्तो छ भनेर। चामल चाहिँ पुरानो चामल हो, पुरानो साबा चामल हो है यो। यस्तो छ के। मेरो मोबाइल फेरि कस्तो हेर्नु न ब्लर भएर। मैले हिजो पनि कस्तो हाफ भिडियो राखेको थिएँ नि, किनभने मेरो मोबाइलमा मैले भिडियो रेकर्ड गर्दा गर्दै मोबाइलमा स्पेस छैन भने भिडियो रेकर्डै भएन कि। अब त्यो भिडियोलाई एडिट गरौँ भने सेभ हुन्न, स्पेस छैन भनेर होइन। अब त्यो कसरी भन्ने, मैले त भिडियोमा स्पेस नभएर भिडियो रेकर्ड भएन भने मैले भन्न पनि पाएन कि। त्यही भएर जस्तो बनाएको थिएँ मैले त्यस्तै नै अपलोड गर्दै एडिट गर्न नि पाएन, केही गर्न नि पाएन कि। एडिट गरौँ, भोइस ओभर गरौँ भने अब सेभ हुन्न, स्पेस छैन भनेर। अस्ति मैले 500वटा भिडियो, ए 500वटा फोटो, 50-60वटा भिडियो डिलिट गर्दाखेरि, 5-6वटा एप डिलिट गर्दा पनि 12 मिनटको भिडियो सेभ नभएको के। मेरो त यस्तो दिमाग तात्ते चाहिँ भएको थियो। मैले हजुरलाई चाहिँ यो भात मात्र खाएर देखाउँछु है। भात चाहिँ मिठो हो क्या, साबा चामल मिठै हुन्छ होइन, तर मलाई त्यस्तरी के भन्छन् अरे छुट्याउनु चाहिँ आउँदैन कि कुन भात मिठो छ कुन भात छैन भनेर। मान्छेहरूले मोटा चामल हुन्छ के भन्छ र, यस्तो मिठो हुँदैन, त्यो भात पनि कस्तो खस्रो खस्रो हुन्छ, के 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 भन्छ नि त। मलाई त्यस्तो थाहा हुँदैन क्या। मलाई बासमती चामल मात्रै अलिअलि बसाउँछ नि त। बासमती चामल भनेर मैले छुट्याउनु जानेको हुन्छ किनभने त्यसको स्मेल आउँछ। अरू कुनै पनि चामललाई मैले यस्तो छुट्याउनु जान्दैन कि। तर पहिला जस्तो खान्थेँ मैले भात होइन, त्यस्तै नर्मलै छ, मिठो छ भनौँ, किनभने पहिला जस्तो छ त्यस्तै पनि छ भनेपछि अब के भनिदिउँ त। पहिलाभन्दा अलिकति खस्रो खस्रो भएको भए, मलाई कुनै स्मेल आएको भए, कुनै टेस्ट खराब आएको भए त मैले भन्थेँ, तर नो डिफ्रेन्स। पहिला पनि हामीले यही चामल खान्थ्यौँ, अहिले पनि सेम चामल, ल्याउने ठाउँ मात्र फरक हो कि। अब फरक ठाउँबाट लिएर आएपछि त अब हुन त मैले 25 किलो चामल 2200 2300मा लिएर आउँथेँ भनेपछि अहिले जम्मा 1800मा लिएर आएको। त्यही भएर 1800मा ल्याउँदाखेरि थोरै पैसाको के भन्छ, पैसा कम हुँदाखेरि कि मान्छेले क्वालिटी क्वान्टिटी नराम्रो होला भन्छ नि त, तर त्यस्तो केही पनि छैन है। सायद उहाँले धेरै लिएर आउँदाखेरि उहाँलाई अलिकति सस्तो परेको भएर बेच्दाखेरि पनि सस्तोमा बेच्नु भयो होला होइन। र भात चाहिँ मिठो छ, हजुर लिन सक्नुहुन्छ। यो चामलको पसल कहाँ भने, पसल भन्दा नि उसो कि गोदाम, जोइकुटीदेखि ठ्याक्क अझै जोइकुटीको पुल छ नि, त्यो पुल कटिसकेपछि मैले लोकेसन भिडियो राखेको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। जोइकुटीको पुल कटिसकेपछि होइन, ठ्याक्क कट्दा बित्तिकै साइडबाटै त्यो एउटा खोला जस्तो छ नि, त्यसबाट सट्ट सिधै अगाडि जाने, मणिमुकुन्द कलेज सक्दा बित्तिकै पहिलो गल्ली छ सायद त्यो तुलसी पथ भनेर, त्यहाँ छ। हजुरहरू पनि गएर लिन सक्नुहुन्छ सस्तोमा राम्रो चामल। र भिडियो यति नै है, किनभने स्पेस मैले हजुरलाई भनिसकेको छैन भनेर, त्यही भएर I'm so sorry for that. Bye.